Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान संशोधन प्रस्तावलाई लिएर उत्पन्न राजनीतिक जटिलता र त्यसको निकासमा केन्द्रित भएर आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो पछिल्लो समय जुन यो संविधान संशोधन विधेयक छ त्यसका कारण एउटा राजनीतिक विवाद त हामीले देखि नै रहेका छौँ। अब मिलाउने प्रयास पनि भइरहेको छ। हिजो मात्रै राष्ट्रपतिज्यूले एउटा सामूहिक संवादको पहल गराउनु भएको छ। केही सुधार भइरहेको छ कि विवाद झन् चर्किँदैछ?
पहिलो कुरा त प्रधानमन्त्रीले अथवा सत्तारूढ पक्षले भयङ्कर ठुलो गल्ती गर्यो कि यति ठुलो राजनीतिक मुद्दामा संविधान निर्माणको बेलामा एक ठाउँ बसेका राजनीतिक शक्तिहरूलाई उसले विभाजित गर्यो। उहाँहरूको मनसाय त्यो थिएन होला, तर कुनै न कुनै राजनीतिक शक्ति अथवा विदेशीहरूको दबाबमा उहाँहरूले यो कदम उठाउनुभयो, जसले गर्दा कङ्ग्रेस, एमाले र माओवादी बीचको एउटा न्यूनतम सहमति पनि भत्काउने काम भयो। यस्तै परिस्थिति आओस् भनेर कतिपयले सोचिरहेका थिए। केपी ओली नेतृत्वको सरकारको बेला पनि यो परिस्थिति खोजी भइरहेकै थियो, पछिल्लो कालमा पनि खोजी भएको थियो। त्योभन्दा पहिले पनि संविधान बनाउनै नदिनका निम्ति तीन दललाई विभाजित गर्ने कुरा कोसिस भएको थियो। ती सबै कुरालाई छिचोल्दै हामी यहाँसम्म आएका हौँ। तर आज दुर्भाग्यवश प्रधानमन्त्री प्रचण्डको काँधमा बन्दुक राखेर कसकसके कता कता पड्काइरहेका छन्। त्यसको परिणाम आज संविधान निर्माणका मुख्य पक्षहरूको बीचको द्वन्द्व सडकमा आएको छ। यो दुर्भाग्य छ। यसलाई कुनै न कुनै हिसाबले हामीले सम्हाल्नै पर्छ, किनभने हरेक देशमा हामी देख्छौँ क्रान्तिपछि नयाँ संविधान निर्माणपछि संविधान निर्माणका शक्तिहरू एक ठाउँ नहुँदाखेरि देशै पनि विभाजित भएका छन्, समुदाय विभाजित भएको छ, राष्ट्रले ठुलो क्षति बेहोरेको छ। अब नेपालसँग यी सबै कुराको अनुभव लिँदै अगाडि जाने समय छैन। राष्ट्रको विभाजन, समुदायको विभाजन अनि क्षति, यी सबै कुरा एकपल्ट सिकौँ न त भनेर सिक्ने कुरा होइन नि। त्यसैले यस्ता कुराको पछि जानुहुन्न। त्यसैले राष्ट्रपति महोदयले अरूले पनि सकेसम्म यसमा एउटा राजनीतिक सहमति निर्माण गरौँ भन्ने जुन कोसिस गरिरहनु भएको छ त्यो स्वागतयोग्य कदम हो। नेकपा एमाले अहिले सडकमा पनि यसको विरुद्धमा छ, संसदमा पनि यसको विरुद्धमा छ। तर सँगसँगै हामी काहीँ न काहीँ राजनीतिक निकास निस्किन्छ कि भन्ने कुराको प्रयत्न पनि हामी गर्दैछौँ। त्यसको निम्ति हाम्रो प्रस्ताव के छ भने पहिलो कुरा त यो संशोधन विधेयकले नै यो परिस्थिति उत्पन्न गरेको हुनाले संशोधन विधेयक प्रधानमन्त्रीले फिर्ता लिनुपर्यो, सरकारले फिर्ता लिनुपर्यो। त्यसपछि कमसेकम पनि हाम्रो भनाइ के छ भने 16 बुँदे सहमति जुन संविधान निर्माण अगाडि हामीले गऱ्यौँ त्यो सहमतिको स्पिरिटमा यो संविधान बनेको हो। नत्र भने माओवादी त संविधान बनाउने ठाउँमा थिएन, ऊ त 30 दलको मोर्चा बनाएर संसदमा तोडफोड गर्दै हिँडिरहेको थियो। बिचमा भूकम्प गएपछि परिस्थिति संविधान निर्माणको पक्षमा बन्दै आएको हो। त्यस कारणले फेरि एकपटक 16 बुँदे सहमतिको स्पिरिटमा फर्किनुपर्छ भन्ने नेकपा एमालेको भनाइ हो। त्यो स्पिरिट भनेको मुख्यतः एमाले, काङ्ग्रेस र माओवादी बिचको सहमति हो। यी तिनवटा दल सहमति भएर कुनै पनि प्रस्ताव अगाडि सार्छन् भने त्यो एउटा सर्वस्वीकार्य हुन्छ। त्यसले मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा आउन बाध्य बनाउँछ, अरू दलहरूलाई पनि सहमतिमा आउन बाध्य बनाउँछ। विदेशी शक्तिहरूलाई हाम्रो समस्यामा अमला घुसार्ने ठाउँ दिँदैन। तर अहिले परिस्थिति त्यस्तो भएन, अमला घुसार्ने ठाउँ पनि दियो अनि तीन दल नै एक ठाउँ नभएपछि मधेसी मोर्चा अरू दलको बार्गेनिङ पावर पनि अस्वाभाविक ढङ्गले बढ्ने कुरा चाहिँ सामान्य भयो।
तर प्रमुख दलहरूबीच जे सहमति हुन्छ त्यसलाई मधेसी मोर्चा लगायतका दलहरूले जो स्वीकार्छन् भन्नुभयो, त्यो त 16 बुँदे सहमति त स्वीकार गरेका थिएन नि, किनभने उनीहरू आन्दोलनमा गए। आन्दोलनमा गइसकेपछि उनीहरूले के भने भने हाम्रा माग पुरा गर र संविधान संशोधन गर्नुको निम्ति सैद्धान्तिक रूपमा नेकपा एमाले पनि सहमत भएकै हो। केपी ओली नेतृत्वमा सरकार रहँदा प्रयास पनि भए होइन, तर अहिले आइसकेपछि तपाईँहरू एक्कासी यो रूपमा प्रस्तुत भएपछि आशंका तपाईँहरूमाथि पनि गरिएको छ।
होइन, यो प्रस्तावको उत्पत्ति नै नेकपा एमालेसँग प्रतिशोध लिने ढङ्गले भयो। यो संविधान संशोधनको उत्पत्ति नै त्यो ढङ्गले भएको हो। एमालेसँग न्यूनतम सहमति निर्माण गर्ने कोसिस त गर्नु भएन प्रधानमन्त्रीले, सरकारले। त्यसमा पनि एजेन्डा वाइज रूपमा छलफल गर्नु पर्थ्यो। जस्तो सीमाङ्कनको सन्दर्भमा एमाले त्यति सजिलै मान्ने कुरा पनि भएन। जुन आज तपाईँले देख्दै हुनुहुन्छ कि 5 नम्बर प्रदेशको विभाजनको कारणले त्यो प्रदेश एउटा अस्थिर बनिरहेको छ, त्यहाँ आन्दोलन भइरहेको छ। बुटवलमा चाहिँ नि आजसम्मकै सबैभन्दा धेरै मान्छे जनआन्दोलनमा पनि त्यति मानिसहरू निस्केका थिएनन्, त्यति मानिसहरू निस्केर हामीलाई नछुट्याउ भनिरहेको छ। त्यहाँ कुनै मधेसीहरूले, मधेसी समुदायले हामीलाई छुट्याउ, पहाडे समुदायले मात्रै नछुट्याउ भनेको पनि होइन, होइन। मधेसी समुदाय स्वयं पनि तपाईँले भैरवामा हेर्नुभयो, त्यहाँ चाहिँ मधेसी समुदायले नै जुलुस निकालेर मधेस र पहाड यो 5 नम्बर प्रदेश नछुट्याउ भनिरहेको छ। भनेपछि त्यो त एउटा मान्छेको लाइफ लाइन थियो नि, यो उत्तर दक्षिण भनेर त लाइफ लाइन थियो। त्यो लाइफ लाइनलाई नै भङ्ग गर्ने काम सरकारले गर्यो। त्यस
यहाँनिर काउन्टर प्रश्न के छ भने जो 5 नम्बर प्रदेशको कुरो छ यो त तपाईँहरूले पहिला नै काङ्ग्रेस र एमाले ल्याएको प्रस्ताव होइन र यो त
होइन, यो खालि तर्कको लागि तर्क गर्ने कुरा हो। शेरबहादुर देउवाजीले पनि यही भनिरहेको हामी सुन्छौँ, त्योभन्दा बाहेक उहाँसँग अर्को केही तर्क रहेनछ, हरेक दिन यही भन्नुहुन्छ होइन।
हो, तर सत्य कुरा त हो नि।
सत्य कुरा पनि हो, तर म तपाईँलाई भन्छु कि संविधान निर्माणको क्रममा त अनगिन्ती प्रस्तावहरूमाथि छलफल भएको छ नि। हिजोका कतिपय प्रस्तावहरू अमान्य भएर, ती गलत भएर नै हामी संविधान निर्माणको अन्तिम चरणमा आउँदा 7 प्रदेशमा आयौँ
तर यो प्रस्ताव त काङ्ग्रेस र एमाले संवाद समितिमा दर्ता गराएकै प्रस्ताव हो।
होइन। त्यसपछि काङ्ग्रेस र एमाले किन छोड्यो त? काङ्ग्रेसले किन छोड्यो त यो प्रस्ताव? ल एमाले त छोडेछ, ल मानौँ, काङ्ग्रेसले किन छोड्यो त?
अन्य राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन
काङ्ग्रेसले कि त हामीले ठुलो ऐतिहासिक भुल गऱ्यौँ त्यो प्रस्ताव छोडेर भन्छ त, त्यसमा पश्चाताप गर्छ। हामीले
उसले त यो प्रस्तावलाई कहाँ छोडेर फेरि फर्कियो नि।
होइन, त्यही त, त्यति बेला किन छोड्यो त उसले? काङ्ग्रेसले त्यति बेला किन छोड्यो? यदि यो कुराले मान्ने हुन्थ्यो भने त्यति बेलै काङ्ग्रेस यसमा उभिनु पर्थ्यो नि। काङ्ग्रेस किन उभिएन? शेरबहादुर देउवाजी नै होइन अखण्ड सुदूरपश्चिम उचाल्ने होइन, उहाँले कैलालीलाई चाहिँ 5 नम्बर प्रदेशमा आउन कहाँ दिनुभयो त? दिनु भएन नि। उहाँको दबाब थियो नि, अरूको पनि दबाब थियो, तर उहाँ पनि त त्यसमा चाहिँ अस्ति भर्खरै पनि गएर म सुदूरपश्चिम कहाँ टुक्रिन दिन्छु, कहाँ कैलालीको 1 इन्च पनि छोयो होला भन्नुभयो नि।
कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीका बारेमा त त्यो छुट्टै प्रावधान छ, त्यो कसरी मिलाउने भन्ने।
होइन, आखिर ठुला ठुला नेता भएको ठाउँमा
तर जुन अहिले 7 प्रदेशको खाका प्रस्तुत गरिएको छ यसमा त तपाईँहरू एकै ठाउँ बिहा हो।
होइन, त्यही त, ठुला नेता भएको ठाउँमा एक ढङ्गले हेर्ने अनि साना नेता भयो भनेर मिचमाच गर्ने त्यो त भएन नि। त्यहाँको जनताको भावना हेर्नु पऱ्यो नि, प्रतिनिधित्व हेर्नु पऱ्यो नि।
यो कुरा त तपाईँहरूले पनि हिजो स्वीकार गरेको विषय हो।
त मलाई अचम्म के लाग्छ भने कृष्णजी कि नेपाली कङ्ग्रेस विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, पछिल्लो कालमा गिरिजा प्रसाद जस्ता व्यक्तित्वहरूले निर्माण गरेको, नेतृत्व गरेको पार्टी आज यति लाचार किन बनिरहेको छ, यति स्खलित किन भइरहेको छ? के बाध्यता छ नेपाली काङ्ग्रेसको आजको नेतृत्वलाई कि उसका सारा इतिहासका गौरवहरूलाई धुमिल गर्ने यो नेतृत्वलाई के बाध्यता छ? शेरबहादुरजीलाई के बाध्यता छ?
उनीहरूको पनि के प्रश्न छ भने, उनीहरूको पनि के भनाइ छ भने, हिजो हामीसँग मिलेर 7 प्रस्ताव जो ल्याइयो यदि त्यो गल्ती थियो भने एमाले पनि पश्चाताप गरोस्।
होइन, हामीले त त्यो कुरा सही थिएन भनेर नै यो 7 प्रदेशको सीमाङ्कनमा आयौँ। हामीले जुन लुम्बिनी नवलपरासीदेखि बर्दियासम्मको एउटा प्रदेश बनाउने कङ्ग्रेससहित मिलेर एमाले प्रस्ताव गर्यो, त्यो एउटा छलफलको निम्ति बाबुराम भट्टराईको समितिमा पेश गरेको हो। संवाद समितिमा उहाँको चाहिँ जुन समिति थियो त्यो समितिमा पेश गरेको, हामीले संवैधानिक समितिमा पेश गरेको। तर त्यो छलफलका क्रममा पछि त्यो अनुचित लाग्यो र कङ्ग्रेस पनि यसरी नजाउँ भन्यो, हामी पनि नजाउँ भन्यौँ नि, र माओवादी पनि त्यही ठाउँमा आयो नि। माओवादीले के अडान राखेको थियो त्यति बेला? माओवादीको अडान त अर्कै थियो। किन प्रचण्डलाई नै म प्रश्न सोध्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई कि यदि हिजोका अडानमै सबै फर्किने हो भने तपाईँ त हिजो जङ्गल हुनुहुन्थ्यो नि, के त्यतै जान खोजे हो त? अथवा तपाईँ चाहिँ मानौँ न, र त्यो पनि अलिक कडै कुरा भयो भने त्यसलाई फिर्ता ल्याउँ। मानुस 14 प्रदेश थियो नि त माओवादीको प्रस्ताव, उहाँ त हरेक जातिको एकल जातीय प्रदेश बनाएर जाति नै पछि राष्ट्रियता हुन्छ भन्ने परिभाषा गर्दै आएको कमरेड प्रचण्ड होइन। लिम्बुवानको राष्ट्रियता, खम्बुवानको राष्ट्रियता, नेवा राष्ट्रियता, मधेस राष्ट्रियता भनेर यो विष रोप्ने त उहाँ नै हो नि। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, एकपटक हिम्मत गर्नुहोस् न त, त्यो प्रस्ताव ल्याउनुहोस्।
भनेपछि त्यो प्रस्ताव ल्याएकोमा एमाले गल्ती स्वीकार गरिसकेको छ भनेर बुझ्नु पर्यो।
होइन, त्यो गल्ती जे भए, गल्ती सही जे भए पनि त संविधान सभाले अस्वीकृत गरिसक्यो नि। हिजोका चियान उधिँदै जाने होइन, हिजो के भएको थियो भन्ने कुराको चियान उधिँदै जाने हो भने त त्यो हड्डी खुड्डी बाहेक के निस्किन्छ त? अनि हड्डीहरू खोज्दै जाने, आजको हामीसँग त्यो समय छ, मानव सभ्यता अगाडि जाने हो कि हिजोका हड्डी खुड्डी कहाँ कहाँ पुगेको थियो भनेर जमिन खोज्दै जाने?
तपाईँहरूलाई दोहोरो चरित्र देखाएको आरोप किन पनि लाग्यो भने संविधान जारी गर्दाखेरि त पहाडसँग नजोडिएको 2 नम्बर प्रदेश दिन त तपाईँहरू राजी हुनुभयो नि।
होइन, त्यो एउटा नेगोसिएसन हो होइन, कहिलेकाहीँ नेगोसिएसन हुन्छ, तर सर्वत्र जहाँसुकै नेगोसिएसन हुँदैन। त्यो तहसम्म नेगोसिएसन गरिन्छ जुन तहसम्म इलास्टिक तन्किन्छ। त्यस कारणले तन्किने ठाउँसम्म हामी जाउँ न, तर चुनिने तहसम्म एमाले जाँदैन। आज पनि एमालेलाई भनिरहेका छन् मिडियामा, धेरै मान्छेले भनेको सुन्छौँ, एमाले एकदम ढिट भयो, रिजिड भयो, कतिपय मान्छेले भनेको हामी सुन्छौँ होइन। एमाले त्यो होइन, एमाले रिजिड छैन, एमाले फ्लेक्जिबल छ। हो, तराई मधेसमा उठेका केही मुद्दाहरूलाई हल गर्नुपर्छ भन्ने एमालेलाई लागेको छ, त्यो राजनीतिक मुद्दाहरूलाई राजनीतिक तवरले हल गरौँ। तर जब तपाईँ निषेधको हिसाबले आउनुहुन्छ भने एमाले निषेध हुन तयार छैन। एमाले आफ्नो अस्तित्व समाप्त गरेर मुलुकको अस्तित्व समाप्त गर्ने कागजमा सही गर्दैन एमाले। त्यसकारण मैले तपाईँलाई प्रश्न गरेँ कि जति बेला होइन नुनिलो आँसु पिउँदै विश्वेश्वर प्रसाद कोइराला देश फर्किनु भएको थियो, काङ्ग्रेसले त्यसको इतिहास एकपल्ट पढोस् होइन। किन सुशील कोइरालालाई मित्र राष्ट्र भारतको भ्रमणमा बोलाइएन, त्यो इतिहास पनि काङ्ग्रेसले पढोस्। गणेश मानजी र चाहिँ कृष्णप्रसादजी जस्ता बहादुर नेताहरूले बनाएको पार्टीको इतिहास पनि एकपल्ट काङ्ग्रेसले पढोस्। धेरै कमी कमजोरीका बावजुद जीवनको उत्तरार्धमा गिरिजा प्रसादले जुन एउटा इतिहास बनाएर जानुभयो, त्यो इतिहास पनि आजको शेरबहादुरजीले एकपल्ट पढ्नुहोस्। उहाँ कसरी यो पार्टीको सभापति हुन आइपुग्नु हो, उहाँको जग के हो, उहाँ कुन ठाउँबाट उक्लिँदै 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 आउनु भएको छ, काङ्ग्रेसको इतिहास के हो, एकपल्ट त्यो पढ्नुहोस्। काङ्ग्रेसलाई लज्जित नबनाउनुहोस्। काङ्ग्रेसका हरेक सदस्य आज लज्जित छन्। 5 नम्बर प्रदेशका कुनै पनि काङ्ग्रेसहरू हाँसेका छैनन्, उनीहरू लज्जित छन्, उनीहरू स्खलित छन् र उनीहरू आज आन्दोलनमा आइरहेका छन्।
यो प्रकारको तर्क एमाले गरिरहँदा मानिसहरू के पनि भन्छन् भने हिजो 2 नम्बर प्रदेशमा दलहरूले सम्झौताको नाममा एक किसिमको गल्ती गरेकै हुन्। अब के आवाज उठाउनु पर्यो भने त्यो 2 नम्बर प्रदेशलाई पनि पहाडसँग जोड्नको निम्ति अब एमाले बोलोस्।
त्यो दिन आउन सक्छ है, त्यो दिन आउन सक्छ। र हाम्रो 2 नम्बर प्रदेशको त बैठकबाट त्यो प्रस्ताव पनि छ होइन, पहाडका केही जिल्लाहरू 2 नम्बर प्रदेशमा मिसाउनुपर्छ भन्ने छ। उपेन्द्र यादवजीको पनि भनाइ मलाई याद आउँछ, जनकपुरको भेटीले 2 नम्बर प्रदेश चल्दैन भन्नुभएको छ। त्यसको मतलब उहाँले पहाड पनि चाहिन्छ भनेकै होला, आज उहाँ भन्नुहुन्न, तर प्रकारान्तरले कुनै बेला उहाँले त्यो भन्नुहुन्छ। भोलि कुनै ठाउँमा पुग्दा हामी त्यो ठाउँमा आउन सक्छौँ। तर हाम्रो भनाइ के छ भने एकपटक चुनावमा जाउँ न, एकपटक चुनावमा जाउँ, अभ्यास गरौँ। सङ्घीयताको पनि नयाँ अभ्यास हामी गर्दैछौँ, नयाँ नयाँ गाउँपालिकाहरू नगरपालिकाहरू बन्दैछन्, प्रदेश सभा बन्दैछ, यी सबै बन्दैछन्। अर्को तपाईँलाई म निवेदन गर्छु कि हरेक राज्यका निकायले आफ्ना आफ्ना अधिकारको अभ्यास गर्ने हो। अहिले सीमाङ्कनको सन्दर्भमा र संविधानको अनुसूची 6 को सन्दर्भमा धारा 274 ले के भन्छ भने यो व्यवस्थापिका संसद जो रूपान्तरित भएर आएको हो, यो आफै निर्वाचित भएर फ्रेस म्यान्डेट लिएर आएको होइन, यो संविधान सभाको एउटा रूपान्तरित स्वरूप हो। त्यसैले यसलाई सीमाङ्कन चलाउने र अनुसूची 6 लाई हेरफेर गर्ने अधिकार छैन संविधान त। र यो मुद्दा अदालतमा पनि छ। भोलिदेखि पर्सिदेखि यसमा चाहिँ बहस सुरु भएको छ अदालतमा। भोलि अदालतले के भन्छ होइन, अदालतमा यो क्वेसन दर्ता भइसकेपछि उहाँले संशोधन प्रस्ताव दर्ता गर्नु संसदमा, त्यो सुहाउने कुरा होइन होइन। अदालतमा चाहिँ अफिस टाइमभित्र नै यो दर्ता भएको थियो र मान्य चाहिँ प्रधान न्यायाधीशको चाहिँ बेन्चले यसलाई हेरिरहेको थियो र उहाँले 21 गतेको समय दिनुभएको थियो र राति 9 बजे लगेर संसदमा दर्ता भएको छ। भनेपछि सर्वोच्च अदालतको न्यायालयको अधिकार क्षेत्रमाथि पनि त उहाँले अमला उठाउनु भयो नि त।
ठिक छ,
अरू विषयमा म तपाईँलाई भन्छु, सीमाङ्कन बाहेकका अरू विषयहरूमा यदि यो विधेयक फिर्ता हुन्छ र एकपटक फेरि हामी छलफल गरौँ तर सहमतिमा संविधान संशोधनको नयाँ विधेयक ल्याउँ भन्यो भने सीमाङ्कन बाहेकका अरू विषयमा नेकपा एमाले लचकताका साथ छलफल गर्न तयार छ।
थप कुरा गर्दै गरौँला। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। एकैछिन विश्राम।
Powered by Hilltech.
मनको मझेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवास लिई सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
यो हप्ताको दर्शक प्रश्न।
पितृहरूको सम्झनामा सतबीज कहिले छर्ने परम्परा रहेको छ? Option A Bala Chaturdashi, option B Harisayani Ekadashi, option C Nirjala Ekadashi र अप्सन डी धान्य पूर्णिमा।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 34004 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् आकर्षक उपहार।
कलर्स मोबाइल P20 प्रत्येक 2 हप्तामा एकजनालाई। जिजीको स्पिकर सेट प्रत्येक महिना एकजनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Powered by Hilltech.
फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। फेरि स्वागत छ।
हजुर।
अब तपाईँहरूले यो संविधान संशोधन विधेयकलाई नै राष्ट्रघाती भनिदिनु भयो होइन? अब हामीहरू यसो हेर्छौँ, राष्ट्रघातको निम्ति कुन कुन बुँदा रहेछन् त, कुन कुन ठाउँमा राष्ट्रघात भएको रहेछ, त्यो पनि प्रश्न पार्दिनु।
होइन, राष्ट्रलाई विभाजित गरेपछि राष्ट्रघाती भइहाल्यो नि। मधेसी र पहाडी भन्ने भावना भड्काएपछि त्योभन्दा ठुलो राष्ट्रघाती के हुन्छ? त्यही भावना उहाँले भड्काइराख्नु भएको छ नि, उहाँहरूले भड्काइरहनु
भावना कसरी भड्क्यो? यो त प्रदेशको सीमाङ्कन पो हो त।
होइन। मधेसलाई क्रमशः के हुन्छ भने हिजो एक मधेसको कुरा उठ्यो 64 सालको निर्वाचन अगाडि, त्यसमा एउटा नेगोसिएसन भयो, चुनावमा गयौँ हामी। चुनावमा आइसकेपछि मधेस केन्द्रित दलहरूले दुई मधेस प्रदेशको कुरा उठाए, त्यो अस्वीकृत भयो। दोस्रो संविधान सभाको चुनावमा आउँदा उहाँहरूका एजेन्डा सबै अस्वीकृत भएका हुन् र उहाँले जुन जमिनमा टेकेर यो एजेन्डा उठाउँदै हुनुहुन्छ त्यो जमिनमै उहाँहरू अस्वीकृत भएको हो। 2 नम्बर प्रदेश अथवा 8वटा जिल्लाहरू, यो सप्तरीदेखि पर्सासम्म, त्यहाँ के नेकपा एमाले अथवा काङ्ग्रेस दुई मधेस प्रदेश बनाउने एजेन्डाबाट जितेर आएका हुन् त? पर्सामा एमालेको 3 सिट जित्यौँ हामीले, 6वटा सिटमा। एकजना पनि हाम्रो सांसदले दुई मधेस प्रदेश अथवा एक मधेस प्रदेश भनेर जितेको होइन। हामी मधेस र पहाड मिलाएरै प्रदेश बनाउँछौँ भनेर हाम्रो घोषणापत्रमा थियो र त्यो घोषणापत्रलाई नै अगाडि आएर चुनाव जिते हो। 12मा हामीले कसरी जित्यौँ, रौतहटमा हामीले कसरी जित्यौँ, होइन? तपाईँ सिरा, सप्तरी सबै ठाउँमा हामीले जितेर आएका छौँ नि, महोत्तरी जस्ता ठाउँमा जितेर आएका छौँ, सर्लाहीमा जितेर आएका छौँ। भनेपछि ती सबै जिल्लामा नेकपा एमाले अथवा काङ्ग्रेसले यो मुद्दाबाट जितेर आएको होइन। र उहाँ जसले यो मुद्दा उठाउनु भएको थियो उहाँहरू त त्यहाँ नराम्रोसितले पराजित भएको हो नि। र अहिले म तपाईँलाई जोड्छु, कि 2 नम्बर प्रदेशमा नै गएको समयमा सबभन्दा ठुलो आन्दोलन उहाँहरूले गर्नुभयो होइन, केही मान्छेको हाताहाती पनि भयो।
अब यो प्रदेश सीमाङ्कनमा
आजको यो संशोधन प्रस्तावले 2 नम्बर प्रदेशका मान्छेले के पाए त? के पाउँछन् त? उहाँहरूले भनेको जस्तो प्रदेश भयो, उहाँहरूले भनेको जस्तो प्रतिनिधित्व भयो त? र यो सबै के देखिन्छ भने एमालेलाई प्रतिशोध लिने। किन लिने त्यो पनि म बताउँछु।
होइन, एमालेसँग प्रतिशोध लिने कुरो आफ्नो ठाउँमा भयो, म चाहिँ राष्ट्रघातीमा केन्द्रित भइरहेको थिएँ।
संविधान हो, त्यो त मैले भने नि, जब
राष्ट्रघाती नै यदि सङ्घीयतामा प्रदेश सीमाङ्कन गर्दा भूभाग यता परेर राष्ट्रघाती काम हुन्छ भने यो सङ्घीयतालाई नै राष्ट्रघाती भन्न सक्नु पर्यो।
हेर्नुहोस्, अब हामीले आङ्कलनै नगरेका कतिपय भित्री षड्यन्त्रहरू पनि हुन्छन्। धेरै मानिसहरूलाई कल्पना पनि थिएन होला कि सिक्किमको संसदले नै सिक्किमलाई विलय गराउँछ। त्यसैले हामी भन्छौँ संसदको सर्वोच्चता, तर कहिलेकाहीँ दुर्घटना पनि संसदले गराउँदो रहेछ, राष्ट्र नै दुर्घटना पर्यो। त्यसैले तपाईँ जब समुदाय समुदाय बिचमा विखण्डन ल्याइन्छ, पहाडे र मधेसीको भावना ल्याइन्छ, जनजाति र खस आर्यको भावना विकास गर्दै त्यसलाई चाहिँ एउटा निषेधको राजनीतिमा लगिन्छ भने त्योभन्दा ठुलो राष्ट्रको विखण्डन र त्योभन्दा ठुलो राष्ट्रघात के हुन्छ?
यहाँ के भयो भने हामीले
अर्को म तपाईँलाई बताउँछु कि हाम्रो देशमा दर्जनौँ देशहरूका कूटनैतिक नियोगहरू छन्, राजदूतावास छन्, अरू कूटनैतिक नियोगहरू छन्, डिप्लोमेटिक मिसनहरू छन्। हाम्रो छिमेकी भारतलाई मात्रै यो के खसखस हो कि जो नेपालको संसदमा के छलफल हुँदैछ अनि संसदका केही दललाई बोलाएर सामूहिक बैठक गर्ने, त्योसँग त्यो म्यान्डेट छ, त्यो टिआर हो उसको। किन म प्रश्न गर्छु कि किन हाम्रो परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिँदैन?
म त्यो
हामी गर्न पाउँछौँ। हाम्रो दिल्लीको दूतावासले काश्मीरको मुद्दामा काश्मीरका पार्टीहरूलाई बोलाएर छलफल गर्यो भने के त्यहाँ दूतावास राख्न दिन्छ बाह्रखम्बा रोडमा?
एकपटक नेपाली कङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाले यस्तै स्पष्टीकरणको प्रयत्न गर्दाखेरि त्यो पार्टीले कति क्षति भोग्नु परेको थियो।
सुशील कोइरालाको हिस्ट्री के भयो त?
उहाँ के राष्ट्रघाती भएर दाग लगाएर जानुभयो? तर आज म भन्दैछु नि, सुशील कोइरालाको जग, गिरिजा प्रसादको जग, विश्वेश्वर प्रसाद, गणेशमान, कृष्ण प्रसाद जस्ता महान नेताहरूले बनाएको पार्टीको सभापति शेरबहादुर देउवाजी के गर्दै हुनुहुन्छ? कङ्ग्रेसले सोध्ने क्वेसन हो उहाँलाई।
अहिले यहाँ कुरो के आयो भने हामी चाहिँ नेपालको संविधानलाई भारतले स्वागत गरेन भनेर पटक पटक टाउको दुखाइरहने होइन, त्यसको निम्ति स्वागत गरिदियोस् भनेर प्रयत्न पनि गर्ने। अब भारत भ्रमणमा केपी ओली पनि प्रधानमन्त्री भएर जानुभएकै हो, पुष्पकमल दाहाल पनि जानुभयो। अब जब उसले नेपालको संविधानलाई अलिकति स्वीकार गर्ने, स्वागत गर्ने सङ्केत देखायो, यो संविधान संशोधन प्रस्तावलाई पनि उसले महत्त्वपूर्ण कदम भन्यो, त्यो बेलामा तपाईँको राष्ट्रघाती भन्दै हिँड्ने
होइन, त्यसमा हामीलाई केही पनि आपत्ति छैन, महत्त्वपूर्ण कदम भन्नुभयो ठिक छ, तर मूल कपीलाई स्वागत गर्नुहोस् न पहिले। मूल कपीलाई त उहाँले स्वागत गर्नुभएको छैन, संविधानको मूल स्पिरिटलाई त स्वागत गर्नुभएको छैन। यो चारवटा पाँचवटा बुँदा संशोधन हुँदैमा संविधान उहाँले भने जस्तो त भएको छैन होला नि। किन आजको कदमलाई उहाँले ऐतिहासिक भन्ने, एकदमै महत्त्वपूर्ण भन्ने, नेपालको राजनीतिक प्रक्रियामा हामी सहयोग गर्दैछौँ भन्ने, हामीले सहयोगै मागेको छैन नि। नेपाल सरकारले कुनै लिखित चिठी पठाएर डिप्लोमेटिक प्रोसेसबाट हामीलाई सहयोग चाहियो, मधेसी दलहरूले नमान्ने भए एकपल्ट मनाइदिनुहोस् भनेर भनेको छ।
एउटा आशंका व्याप्त छ। तपाईँले नै चिरिदिनुहोस्, तपाईँले पनि यसलाई स्पष्ट गरिदिनुहोस्, तपाईँले नबुझ्ने झन् कुरै भएन। सङ्घीयताको नाममा जसरी मधेसमा अहिले दुईवटा प्रदेश बनाइएको छ, भोलिको दिनमा कैलाली कञ्चनपुर पनि त्यही पारिन्छ, झापा मोरङ सुनसरी पनि त्यही पारिन्छ। अन्ततः काँकलभिट्टाबाट महेन्द्रनगरसम्म जुन तराईको भूभाग छ त्यसलाई छुट्टै राज्यका रूपमा स्थापना गर्ने एउटा अवधारणा हो र अन्ततः यसलाई अन्त कतै विलय गराउने एउटा प्रपञ्च हो भनेर मानिसहरूले बुझेका छन् र नेताहरूले पनि यो भन्न थालिसके। तपाईँलाई पनि त्यस्तै लाग्छ?
हो, उद्देश्य राख्नेहरूको त्यो छ, त्यसमा म कुनै पनि मलाई त्यसमा शङ्का छैन। अहिले यो 5 नम्बर प्रदेशबाट पहाड झिक्ने, भोलि कैलाली कञ्चनपुरको कुरा आउँछ आउँछ, झापा मोरङको कुरा आउँछ आउँछ, अनि एमालेलाई नै भनिन्छ तिमी 5 नम्बर प्रदेशमा पहाड झिक्दा चाहिँ अनि हुन्छ भन्ने, कैलाली कञ्चनपुर झिक्दा किन हुन्न भन्ने एमाले? आज हामीलाई जुन अस्तिको हाम्रो प्रस्तावको बारेमा सोधिँदैछ नि, भोलि यही सोधिन्छ नि फेरि। त्यहाँदेखि एमाले फेरि अर्को गल्ती गर्ने ठाउँमा जाँदैन। एक दोस्रो होला मान्छेका उद्देश्यहरू नेपालको तराई मधेसलाई जाफ्ना नै बनाउने होला। श्रीलङ्काको जाफ्नाले कति वर्ष दुःख पायो होइन, त्यहाँ अर्को महेन्द्र राजपक्षे जन्मिनुपर्ने अवस्था आयो, त्यो ठिक बेठिक त्यो उनीहरूको प्रश्न हो। तर एउटा इतिहासमा एउटा दुखान्त घटना हो त्यो होइन। तर त्यो नेपालको तराई मधेसलाई जाफ्ना बनाउने, तालिबानी प्रदेश बनाउने जुन कोसिस हुँदैछ, तराई मधेसका मानिसहरू यो स्वीकार्दैनन्। हामी पनि यो बिचमा तराई मधेसका धेरै जिल्ला घुमेर आएका छौँ, कार्यक्रम गरेर आएका छौँ, त्यहाँका बुद्धिजीवीसँग हामीले इन्टरेक्सन गरेर आएका छौँ, व्यापारी व्यवसायी वीरगन्जका व्यापारीसँग मैले इन्टरेक्सन गरेर आएको छु। उनीहरू यति दुखित छन् कि हाम्रो वीरगन्ज जुन एउटा चाहिँ व्यापारको हिसाबले माथि थियो ट्रेडमा, आज यो सिफ्ट भइरहेको छ, वीरगन्ज चाहिँ सुक्दैछ, त्यस कारणले यो भएन, उनीहरू चिन्तामा छ। तराई मधेसमा चाहिँ जसरी मधेसी र पहाडेको भावना बिथोलिएर मान्छेलाई चाहिँ एउटा जुन घुलमिल हुने, एसिमिलेसन हुने प्रोसेस थियो, त्यसलाई बन्द गर्न खोजिँदैछ। जनकपुर तपाईँ हेर्नुहोस्, जनकपुरमा गएर हामीले इन्टरेक्सन गऱ्यौँ, जनकपुरका तमाम बुद्धिजीवीहरू भन्दैछन् कि पहाडे र मधेसीको एकताबाट, समुदायबाट नै यो जनकपुर राम्रो भएको थियो। आज चाहिँ तपाईँ कतिपय अवस्थामा त्यसमा चाहिँ समस्याहरू उत्पन्न भएका छन्, उनीहरू भन्दैछन्। र उनीहरूले के भन्दैछन् भने हिजो विभिन्न कारणले पहाडे समुदाय जो आफ्नो सम्पत्ति 1/4 मूल्यभन्दा तलमा बेचेर गयो, तिमीहरू फर्केर आऊ जनकपुर, फर्केर आऊ वीरगन्ज, फर्केर आऊ तिमीहरू चाहिँ नि राजविराज, उनीहरू आह्वान गर्दैछ। किन गर्दैछ? उनीहरू सही ठाउँमा छ, तर त्यहाँ नेतृत्व गर्ने केही मानिसहरू गलत छन् र मधेसी जनताको, तराईवासी जनताको सोझोपनलाई भड्काउँदैछन्। र यसलाई मैले कतिपय ठाउँमा इमोसनल ब्ल्याकमेलिङ भनेको छु। यो मधेसी नेताहरू, मधेसी दलका नेताहरू, मधेस केन्द्रित दलका नेताहरू इमोसनल ब्ल्याकमेलिङ गर्दैछन्। काठमाडौँसँग ब्ल्याकमेलिङ गर्ने, काठमाडौँलाई दबाब दिने, तल जनतालाई दमन गरिराख्ने।
यहाँ अर्को एउटा कुरा के पनि छ भने, जसो हामीले छिमेकी मुलुक भारतको त कुरा गरि नै हाल्यौँ, जसै गरी सङ्घीयतामा अघि नै तपाईँले प्रयोग गर्नुभएको शब्द खसखस, भारतलाई खसखस लागिरहन्छ, यो धर्मनिरपेक्षतामा पश्चिमा मुलुकहरूलाई पनि खसखस लागेको हामी देख्छौँ होइन? यो के खेल हो त?
होइन, नेपाललाई एउटा प्रयोगशाला बनाउन खोज्दैछन् होइन। एउटा मेडिकल साइन्समा के हुन्छ भने कुनै नयाँ औषधिहरू उत्पत्ति गर्नु पर्यो, त्यसको चाहिँ निकाल्नु पर्यो भने सिधै मान्छेमा ल्याउँदैन, त्यो बाँदरमा, गिनीपिगमा, मुसामा अनेकमा प्रयोग गर्छ, त्यसपछि बल्ल त्यहाँ सक्सेस भयो भने मान्छेमा ल्याउँछ। नेपालमा हिजो विभिन्न ठाउँमा असफल भएका औषधिहरू यहाँ प्रयोग गर्न खोजिँदैछ होइन। तपाईँको चाहिँ पाकिस्तान र भारतको विघटन, चाहिँ विभाजन, त्यो एउटा दुःखद कुरा हो। त्यो हुँदै हुँदै बङ्गलादेश र पाकिस्तानको विभाजन, श्रीलङ्कामा तामिल र सिङ्गालीको लडाइँ गराउने, त्यसपछि अफ्रिकामा गएर अर्को जाति जातिमा लडाइँ गराउने, सुन्नी र सियामा लडाइँ गराउने, यो दुनियाँमा जुन असफल भएका अभ्यासहरू नेपालमा मधेसी र पहाडे भिड्छन् कि, हिन्दू र मुसलमान भिड्छन् कि, क्रिस्चियन र अर्को भिड्छन् कि, भिडाउनुपर्छ भनेर यहाँ अनेक ढङ्गले प्रायोजित कामहरू भइरहेका छन्। मलाई लाग्छ नेपाली जनता यो कुरा सब बुझेको छ। यहाँ काठमाडौँमा बसेर विभिन्न ठाउँमा बसेर मधेसी र पहाडीको जति नारा दिए पनि तराई मधेसमा अथवा नेपालगञ्जमा हिन्दू र मुस्लिम भिड्नेवाला छैन, कपिलवस्तुमा हिन्दू र मुस्लिम भिड्नेवाला छैन,
त्यसलाई हामी रोक्न सक्ने अवस्थामा पनि रहेनौँ,
भिड्दै भिड्दैनन्। म तपाईँलाई भनौँ कि यो कुनै प्रतापी नेताले
होइन, विदेशी खेललाई रोक्न सक्ने अवस्थामा रहेनौँ भने।
होइन, त्यो त राष्ट्र कमजोर भएपछि, तपाईँको शरीर कमजोर भएपछि त एउटा रोगको पछि अर्को रोग पनि आइहाल्छ नि। पहिला त तपाईँले आफ्नो शरीर बलियो बनाउनुहोस् न, त्यसको इम्युनिटी पावर बढाउनुहोस् न। राष्ट्र नै नउभिकन, राष्ट्र सबल नभइकन यी सबै कुराको प्रतिकार गर्न सक्दैन। त्यस कारण राष्ट्र सबभन्दा पहिले सबल हुनु पर्यो, होइन। आज अनेक मुद्दा चाहिँ छेडाउन खोजेको थियो नि चिनमा, फेरि तिब्बतको मुद्दा छेडाउन खोजेको थियो, तपाईँको चाहिँ हङकङको मुद्दा छेडाउन खोजेको थियो, मकाउको मुद्दा छेडाउन खोजेको थियो। तर जब चीन राष्ट्रको हिसाबले एउटा बलियो राष्ट्र बन्यो, यी सबै मुद्दाहरू तिनीहरूका निम्ति अफाप सिद्ध भए।
अर्को एउटा तपाईँहरूमाथि गरिरहेको आशंका के छ भने व्यवस्थापिका संसदको बैठक लगातार तेस्रो पटक पनि अवरुद्ध भयो। अब त्यहाँ त केही इस्युजहरू पेन्डिङमा छन्, होइन? अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव छलफल अझै बाँकी छ। अब त्यो सभामुखज्यूले त त्यसलाई कार्यसूचीमै राख्नु भएको थियो, होइन? त्यसपछि चुनाव गर्नुपर्नेछ, तपाईँहरू चुनाव चाहियो भनिरहनु भएको छ, धेरै कानुनहरू बनाउनु पर्ने थलो त्यही नै हो। अब यो प्रस्तावलाई बहाना बनाएर एमाले यी चिजहरूलाई चाहिँ अवरुद्ध गर्न खोजेको भन्ने यो आशंका पनि तपाईँहरूमाथि
त्यो 100% असत्य कुरा हो, त्यसलाई म खारेजै गरिदिन्छु तपाईँ मार्फत, ती असत्य कुरा हुन्।
व्यवहारमा देखिरहेछ।
अब लोकमान सिंहको मुद्दा संसदमा टेबल भइसकेपछि संसद नै 15-20 दिनसम्म स्थगित गर्यो। सभामुखजीले किन स्थगित गर्नुभयो त? संसद त चलाइरहनु पर्थ्यो। त्यो मुद्दा त अहिलेसम्म तपाईँको यो महाभियोग प्रस्ताव समितिमा गइकन त्यसले एउटा निर्णयमा गइसक्थ्यो, होइन?
उहाँलाई त विदेश जानु परेको थियो नि त।
निर्णयमा गइसक्थ्यो, उहाँले किन रोक्नुभयो? आज दुर्भाग्यवश, दुर्भाग्य संयोग भनौँ कि यो दुईटा मुद्दाहरू एक ठाउँ आइपुग्यो। तपाईँको चाहिँ लोकमानको मुद्दा र यो चाहिँ संशोधनको मुद्दा एक ठाउँ आएर मात्रै यो कुरा भएको हो। त्यहाँदेखि यदि यो चिन्ता नेपाली कङ्ग्रेसलाई छ, यो चिन्ता माओवादीलाई छ, यो चिन्ता अरूलाई छ भने संसदलाई सुचारू गर्ने उपाय के हो त भन्दा यो विधेयक फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस् सबभन्दा पहिले, होइन? एमाले बाटो पनि देखाउँछ, एमाले अवरोध मात्रै गर्दैन, बाटो पनि देखाउँछ। फिर्ता लिनुहोस्, हामी छलफल गर्न तयार छौँ, आउनुहोस्। एउटा संविधान सकेसम्म सबै दललाई मान्य हुने गरी के के कुरामा अझै हामी त्यसको चाहिँ नै संशोधन प्रस्ताव लाने हो, लैजाउँ, सीमाङ्कन बाहेक है। सीमाङ्कन चाहिँ संवैधानिक हिसाबले नै त्यो क्लोज छ, बिर्को लागेको छ, त्यो हुनै सक्दैन। अरू विषयमा जस्तो उहाँहरूले भन्नुभयो कि राष्ट्रिय सभामा प्रतिनिधित्व कुरा अहिले तीनवटा प्रदेश, तीनवटा चाहिँ न्यूनतम एउटा प्रदेशलाई भन्नुभएको छ भनेपछि 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका मान्छेले यो बुझेकै छैनन्। 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशबाट त 3 जना भन्दा राष्ट्रिय सभामा आउँदै आउँदैन। 3 जनामा पनि के हुन्छ, एकजना महिला हुन्छ, एकजना दलित हुन्छ, एकजना अपाङ्ग अथवा अल्पसङ्ख्यक समुदाय हुन्छ। अरूले त त्यहाँ भाग लिनै पाउँदैन। अब हेर्नुहोस्, यो 6 नम्बर र 7 नम्बर प्रदेशमा 6 र 7 का मानिसले यो बुझेकै छैन। त्यहाँदेखि उहाँहरूले बुझ्नुहोस्, 6 र 7 को मान्छेले तपाईँले 3 प्लसको प्रतिनिधित्व नै पाउनुहुन्न तपाईँले राष्ट्रिय सभामा यदि यो प्रस्ताव जाने हो भने। यसमा कमसेकम पनि जाउँ न त 5वटा बनाउँ हरेक प्रदेशलाई, 3टा चाहिँ समावेशी जान्छ, 2टा चाहिँ खुल्लाबाट जान्छ, अनि अरू 3टा चाहिँ प्रदेशको जनसङ्ख्या अनुसार जाउँ, एउटा नेगोसिएसन आउन सक्छ नि त। त्यो कोसिसै नगरिकन 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशलाई त बिर्को लगाइदिनु भयो प्रचण्ड कामरेडले। भोलि उहाँ आफ्नो पार्टीको राजनीति त्यहाँ कसरी गर्नुहुन्छ?
यहाँ के भनिन्छ भने तपाईँहरूको चाहना सर्वदलीय सरकार गठन गरेर चुनावमा जाउँ भन्ने हो। अब
बिल्कुलै होइन, म रोकिहाल्छु यसमा, यसभन्दा पछि सोध्दै नसोध्नुहोस्। बिल्कुलै होइन, एमाले सरकार त्यो आँखै छैन। विधेयक फिर्ता लिनुहोस्, निर्वाचन घोषणा गर्नुहोस्, तपाईँले गराउनुहोस्, देउबाले गराउनुहुन्छ कि प्रचण्डले गराउनुहुन्छ, तपाईँ गराउनुहोस्। यतातिर हामी आँखा फर्काउँदै फर्काउँदैनौँ, सिंहदरबारतिर हामी हेर्दै हेर्दैनौँ, हामीलाई कुनै भाग चाहिएको छैन।
तर विधेयक फिर्ता लिएर गरिएको निर्वाचनमा मधेसी मोर्चा लगायतका दलहरू ल्याउने ग्यारेन्टी तपाईँहरू लिनुहुन्छ?
ठिक छ, उहाँहरूलाई पनि एउटा राजनीतिक माहौल, उहाँहरूको राजनीतिक स्पेस कसरी बनाउने त्यसपछि कुरा गरौँ न। उहाँहरूलाई राजनीतिक स्पेस चाहियो हो, डेमोक्रेसीमा सबैको राजनीतिक स्पेस हुन्छ। नेकपा एमाले त्यस्तो दुष्ट पार्टी होइन, कि जसलाई लखेटेर ठिक लाउनुपर्छ भन्ने त्यो दुष्ट पार्टी एमाले होइन।
मेरो अन्तिम प्रश्न, 74 माघ 7 भित्र तीनटा निर्वाचन गर्नु छ, तर विश्लेषकहरूले निर्वाचन आयोगका कुराहरू सबै यो सुन्दाखेरि अब के स्थिति देखिँदैछ भने निर्वाचन हुँदैन र राजनीतिक दलहरू आफ्नो म्याद आफै थप्ने गृह कार्यमा पुनः लाग्नेछन्। एमाले के त्यही गर्छ त?
होइन, त्यो त एमालेको एजेन्डा होइन नि। हामी त चुनाव गर्नुहोस् भनेका छौँ नि। चुनाव एमालेको घोषणाबाट हुन्छ त?
होइन, माघ 7 भित्र तीन तहको निर्वाचन गर्न सकिने अवस्था रहेन, भएन भने आफ्नो म्याद आफै थप्ने कि नथप्ने?
बुझेँ मैले एमालेको, बुझेँ मैले, म तपाईँलाई बताउँछु होइन, म तपाईँलाई बताउँछु कि एमालेको केन्द्रीय कमिटीले निर्णय गरेर चुनाव घोषणा गर्दा निर्वाचन आयोगले त्यो मान्छ, त्यो मिति मान्छ भने हामी घोषणा गर्छौँ नि। तर त्यो त सरकारले घोषणा गर्नु पर्यो नि, सरकारले घोषणा गर न।
नै सरकारले घोषणा गरेको मितिमा भएन,
यो चाहिँ अनावश्यक डिबेट अहिले किन ल्याउने, संसदको म्याद थप्ने कि के गर्ने, यो डिबेटै होइन अहिले। अहिले त चुनाव गर्ने डिबेट हो नि। एमाले त्यो हेर्दै हेर्दैन। त्यस कारण मैले बडा प्रष्ट ढङ्गले एमालेको होइन, मैले प्रष्ट एमालेको तर्फबाट भने सरकार हामीलाई चाहिएको छैन, सरकार तपाईँ चलाउनुहोस् होइन, कसले मिलेर चलाउनुहुन्छ चलाउनुहोस्, कसलाई के के मन्त्रालय दिनुहुन्छ दिनुहोस्, चुनावको घोषणा गर्नुहोस्, एउटा चुनावको हुने वातावरण बनाउनुहोस्, एमाले त्यसैमा खुसी हुन्छ, अगाडि बढ्छ।
खुट्टी हेर्दै चिनियो भने जस्तै। हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.